अब मान्छेहरूले स्पा भन्ने बित्तिकै नराम्रो सेन्सले हेर्छ नि होइन।
1 आवरको कति?
ए रहा नहीं जाता।
1 आवरको 7000 पर्छ।
आमामा, एक घन्टा मसाजको 7000।
फेसिलिटी त्यही अनुसारको हुन्छ नि त फेरि।
के के हुन्छ भन्नु त फेसिलिटी?
भनेपछि तपाईँले त खालि स्पाकै मान्छे भेट्नुहुन्छ त क्या?
सिधै के ल, तपाईँ अब ह्याप्पी इन्डिङ गर्नुहुन्छ भने आउनु।
अब अहिले 7000 भन्नुभएको छ, अनि फेरि एकचोटि आएर गएपछि फेरि केही जस्तो लाग्दैन।
यति धेरै जस्तो नेपालीहरू धेरै आउँछ कि विदेशीहरू धेरै आउँछ?
कतिपय गेस्टहरू त कस्तो ल्याङ ल्याङ गर्ने गेस्टहरू नै आइरहेको हुन्छ नि त। त्यस उनीहरूले खोजेको कुराहरू हामीले प्रोभाइड गर्न सक्छ कि सक्दैन। फेरि यो कन्भर्सेसन नै भाइरल होला, अलिक के के गरेको गर्छु है, फेरि के के बोले पनि हुनसक्छ फेरि।
अनि हाम्रो फेसहरू हाल्ने मिल्छ कि मिल्दैन?
नै नहाल्नु फेसको लागि मलाई लाज लाग्छ।
सो अलराइट गाइज, अर्को फोन आइसक्यो प्यासेन्जरको यार। आफूले वान वे परेर टाइम लाग्यो क्या मलाई यहाँ आफूले। म आइहालेँ अब 1 मिनट।
यतिबाट जाने हो नक्सालको?
त्यही त नक्सल कहाँनिर
हजुर, होटल त्यही होटलमै जाने हो कि?
लोकेसन चाहिँ? तपाईँ गल्लीमा हुनुहुन्थ्यो हो?
हजुर, म गल्लीमा थिएँ कि त्यहाँ आउँदा त्यो बाटो छ क्या, त्यही भएर त झ्याउ हुन्छ भनेर म त्यहाँ बस्नु भने।
तपाईँ गल्लीमा हुनुहुन्थ्यो? ए ए हजुर हजुर हजुर।
कतिको टाढा छ नक्साल यहाँबाट?
ए नक्सल त सिधै जान मिल्दैन नि, घुम्नुपर्ने हुन्छ हामी।
सिधै जाने हो? ए हो, हिँडेर डिस्टेन्स कतिको छ सोह्रखुट्टे र?
सोह्रखुट्टेदेखि नक्सल त्यस्तो टाढा होइन, हिँडेर पनि जान सकिन्छ।
हो
अब हामी यार यतैबाट घुमेर त जानु पर्ला नि, अब सिधैबाट सजिलो हुन्थ्यो, मामाहरूले मारिहाल्छ फेरि।
हजुर,
यता नयाँ हो र तपाईँ?
नयाँ जस्तै हो अब।
अनि के यता जबको लागि आउनु भयो कि?
मैले जब त गरिरहेको छु यहाँ, त्यहाँ बुझ्न जानु लाग्यो कि त्यहाँ बोलाएको थियो के रहेछ भनेर यसो गइदिउँ।
हजुर, के जबकै लागि बुझ्न बोलाएको?
के अरे,
यताउति कहाँ हिँड्नै हुन्न क्या?
म त हिँड्दै हिँड्दिनँ। अब साथीहरू भयो भने त घुम्न गइन्थ्यो होइन, त्यस्तो साथीहरू पनि छैन, त्यस्तो चिनेको मान्छेहरू पनि छैन, अनि कतै जान मनै लाग्दैन कि।
हजुर। ए जीवन साथी चाहिँ छ कि छैन नि?
जीवन साथी पनि छैन भने कहाँ मेरो बिहे भएको छ त अनि।
ए सिङ्गलै हो?
बल्ल त 26 वर्ष होइन, मैले जोक गरेँ, म 30 लागेँ अब।
ए 30 रे? 30सम्म बिहे गर्नु भएको छैन है?
काम गरौँ पहिला, करियर बनाऊँ, अनि त्यसपछि बिहे गरौँला भनेको खै।
तर त्यो चाहिँ अलिकति गलतै हो जस्तो लाग्यो क्या मलाई नि।
किन?
मेरो नि सोच चाहिँ त्यही हो होइन, तर हामीले चाहिँ अब एउटा ठाउँमा पुगेर बिहे गर भन्ने सोच छ नि, बिहे गर्दै त्यो ठाउँमा पुग्नुपर्छ जस्तो लाग्यो क्या अहिले आएर मलाई चाहिँ। मेरो नि तपाईँको जस्तो सोच हो हुन चाहिँ।
होइन होइन, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन।
त्यो त हो कि होइन, आफ्नो सोच हो, बट हामीले जुन तरिकाले सोचिरहेको त्यो चाहिँ गलतै हो जस्तो लागिरहेको छ क्या मलाई। सक्सेस चाहिँ
यस्तो अब यस्तो हो, आफूमा कन्फिडेन्स छ, म आफ्नो करियर र म आफ्नो रेस्पोन्सिबिलिटी दुइटैलाई इक्वली लान सक्छु भन्ने कन्फिडेन्स छ भने त गर्दा नि हुन्छ होइन। तर अब हामी स्पेसली केटी मान्छेलाई चाहिँ अलिक धेरै कुरामा सोच्नुपर्ने हुन्छ नि त। बिहे गरिसकेपछिको रेस्पोन्सिबिलिटी धेरै हुन्छ, अनि अन्डरस्ट्यान्डिङ फ्यामिली भइदिएन भने त अनि फेरि हामीलाई त अगाडि बढ्न गाह्रो हुन्छ होइन, कि हाउसवाइफ भएर बस्नु पऱ्यो।
हजुर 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 त्यो पनि हो।
मलाई चाहिँ त्यस्तो लाग्छ कि सबैजना लकी हुँदैन कि यस्तो म्यारिडको कुरामा चाहिँ।
हो।
अब अहिले झन् अहिले त झन् बिहे गरेको 1 वर्ष पनि भएको छैन भने त डिभोर्सकै कुरा चल्छ। कतै अब 30-40 वर्ष भयो बिहे गरेको भन्छ, फेरि डिभोर्सकै कुरा सुनिरहेको हुन्छ। अनि त्योभन्दा त बरु टाइम लगाउँ, राम्रो मान्छे खोजेर अनि बिहे गरौँ।
हजुर हजुर।
एकचोटि बिहे गरेपछि फेरि डिभोर्स भएर बस्न नपरोस् नि।
सही हो सही हो सही।
अब अहिलेको त कम्पिटिसन जमाना छ नि त होइन। अब बुढाको मात्र कमाइ खान थाल्यो भने के गरेको छौ तैँले, तेरो के छ र के अरे घर फ्यामिलीमा योगदान भन्दैला। फेरि काम गर्न जाउँ भने फेरि केटी मान्छे भएर किन बाहिर हिँड्न पऱ्यो, किन काम गर्नु पऱ्यो, खाना लाउनु दिएको छैन र भन्ला, फेरि त्यता पनि प्रब्लम छ होइन।
त्यो पनि हो। अनि म चाहिँ भ्लग पनि बनाएर हुन्छु कि दिदी, म चाहिँ भ्लग पनि गरेर हुन्छु।
हजुर, के पनि गरिरहनु भएको?
भ्लग।
ए भ्लग पनि गरिरहनु भएको
के समस्या हुन्छ तपाईँलाई?
छैन? के के के
के को भन्नाले जस्तै हाम्रो कुराकानीहरू चाहिँ म रेकर्ड गरेर हुन्छु क्या,
ओके,
केही समस्या हुन्छ?
हुँदैन।
अनि यहाँ अहिले तपाईँलाई कति टाइम लाग्छ
ए मलाई त खोइ थाहा छैन, ठेगान छैन कति टाइम लाग्छ। धेरै टाइम त लाग्दैन होला।
फर्किने भने त त्यहीँ फेरि तपाईँ कि म वेट गरौँ त?
फर्किने हो, फर्किने हो, हुन्छ।
यसो गर्नु नि, त्यहाँभित्र जानु होइन, गएपछि अनि तपाईँलाई थाहा हुन्छ नि त्यहाँ कति टाइम लाग्छ कुरा गर्नु, अनि मलाई एकचोटि फोन गरेर भन्नु, टाइम लाग्ने रहेछ भने म जान्छु, नभए वेट गर्छु।
ए हस्, हुन्छ, हस्।
A few moments later.
Already guys, म चाहिँ यता साइडमा आएर त्यस्तै 15 मिनट जस्तो कुरेँ होइन, अनि दिदीको त्यहाँ काम भइसक्यो अरे, अनि फेरि अब पिकअप गर्न जानु। तर यो हिल्टन भन्ने होटेल अस्तिसम्म बनाउँदै थियो, तर दामी बनाएर रहेछ यार मामफुले, खतरा लाग्यो भने मलाई त्यो होटेल त। हेर न लकडा बबाल बनायो नि त भने। अब बाहिरबाट हेर्दाखेरि चाहिँ बबाल छ, अब भित्र सर्भिसहरू पनि नेक्स्ट लेभलकै होला। दिदी यता आइसक्नु भएछ भयो।
अब
एकछिन त डर पनि लाग्यो।
तपाईँ अहिले कुनमा कुन पोजिसनमा हो र काम गर्ने?
म चाहिँ खास स्पामा हो होइन, स्पामा थेरापिस्ट नै हो।
ए भनेपछि त्यहाँ तपाईँ स्पाको पो हो? स्पा चाहिँ कस्तो हुन्छ तपाईँहरूको चाहिँ त्यहाँ?
अब राम्रो हुन्छ, कसरी भन्ने अब।
जस तपाईँले चाहिँ मसाज गरिदिने, कति लिन्छ त मसाज गरेको?
अँ त्यो टाइम हुन्छ जस्तो 1 आवरको हुन्छ, 1.5 आवरको हुन्छ।
1 आवरको कति?
1 आवरको 7000 पर्छ।
आमामामा, एक घन्टा मसाजको 7000?
अँ फेसिलिटी त्यही अनुसारको हुन्छ नि त फेरि।
के के हुन्छ भन्नु त फेसिलिटी?
फेसिलिटीमा अब जस्तो गेस्टलाई चेक एस्कर्ट गरेर भित्र लिएर गइसकेपछि हामीले welcome ड्रिङ्क्सहरू प्रोभाइड गर्छौँ, कन्सल्टेसन गर्छौँ गेस्टलाई होइन। गेस्टको केमा समस्या छ, के के कुरामा बढी के कारणले आएको गेस्टलाई भनेर हामीले कन्सल्ट गरेर अनि मात्रै गेस्ट लिने हो नि त।
जस्तै welcome drinks भनेर चाहिँ के त, रक्सी त हुँदैन होला नि?
डिटक्स टी अथवा रिफ्रेसमेन्ट वाटरहरू दिन्छौँ होइन। अनि त्यसपछि अब सबै यो अलि लग्जरी हुन्छ नि त, त्यो कारणले गर्दा अलिक बढी लिने हो क्या। अनि त्यही माथि फेरि हामी प्रोफेसनल थेरापिस्टहरू हौँ नि त, हामीले धेरै समय लाएर पढ्नु पर्छ हाम्रो यो कुराहरूलाई। अनि अब एनाटोमीको बारेमा पढ्नुपर्छ, धेरै कुराहरू पढ्नुपर्छ नि त।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि पनि महँगै हुन्छ कि। अहिले 7000 भन्नुभएको छ, अनि फेरि एकचोटि आएर गएपछि फेरि केही जस्तो लाग्दैन है, वर्थ it जस्तो।
वर्थ चाहिँ लाग्छ जे होस्, तर नर्मल मान्छे त को लागि त अब 7000 त धेरै हो, तर गरिसकेपछि के हुन्छ भन्ने कुरा होइन।
अँ अब मान्छेहरूले स्पा भन्ने बित्तिकै नराम्रो सेन्सले हेर्छ नि होइन, तर एक्चुअलमा त्यस्तो हुँदैन कि। त्यो पनि हरेक ठाउँमा, हरेक ठाउँमा नेगेटिभिटी हरेक ठाउँमा हुन्छ नि।
यस्तो हुन्छ जस्तै
It's not just in the spa क्या, एभ्री ठाउँमा हुन्छ क्या होइन। तर त्यो अब आफूले कुन वेमा आफू गइरहेछ त्यो आफूलाई थाहा
तर यस्तो हुन्छ नि दिदी, जस्तै स्पामा पनि अब अलिकति त्यस्तै काम पनि भइरहेको हुन्छ नि त, हो कि भन्नु न?
त्यो त हो हुन्छ स्पा भनेर त्यस्तो हुन्छ। त्यही भएर त एउटा मान्छेले गलत गर्यो भने सबै मान्छे नराम्रो
अब जस्तै अब सबै स्पामा पनि त्यो हुन्छ भन्ने पनि छैन नि त, कतिपय अब राम्रै हिसाबले जाने, राम्रो सर्भिस दिने।
छैन, हो छैन। तर स्पामा एकदम राम्रो अपर्च्युनिटीहरू छ कि खास स्पेसली लेडिजलाई कि, किनभने हामीले पहिला अब एक हिसाबले हेर्ने हो भनेदेखि स्पातिर त्यो मान्छेहरू लाग्छ जो मान्छेसँग राम्रो एजुकेसन छैन होइन, अनि जो मान्छेलाई चाहिँ जस्ट अर्न गर्न छ, तर त्यो मान्छेसँग उसको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ छैन भने पनि ल यो काम सिकौँ, यो कामले पनि पैसा कमाउँदो रहेछ भन्ने पनि हुन्छ नि त। त्यो कारणले पनि सिकिन्छ होइन।
हजुर।
तर स्पामा एक्चुअलीमा स्पा भनेको चाहिँ यो हेल्थ रिलेटेड कुरा हो कि। यस्तो छ नि त, त्यहाँ रुल्स रेगुलेसन पनि हुन्छ नि त हाम्रो स्पामा, के के गर्न पाइने के के गर्न नपाइने भन्ने रुल्स रेगुलेसन हुन्छ नि त। अनि एउटा ठाउँले पनि इम्प्याक्ट गर्छ क्या मान्छेलाई, म यो ठाउँमा कस्तो खालको इन्भाइरोमेन्ट छ भने त्यो मान्छेले हेरेर नै थाहा हुन्छ नि त। अनि त्यही अनुसारको मान्छेले माइन्ड बनाएर माइन्ड मेकअप गरेर
जस्तै त्यहाँ नपाउने रुल्स चाहिँ के कस्तो हुन्छ र?
हेरेसमेन्ट गर्नु भएन होइन, अनि धेरै बोल्नु भएन, बोल्न अलाउ छैन हामीलाई, केसँग बोल्न अलाउ हुँदैन कि।
ए हो र?
जस्ट हामीलाई त्यो जब रिलेटेड कुरामा चाहिँ भित्र गइसकेपछि चाहिँ जब रिलेटेड कुरामा केही क्वेसनहरू हामीले सोध्नुपर्ने हुन्छ गेस्टलाई। हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू इन्फर्मेसन दिनुपर्ने हुन्छ गेस्टलाई, त्यो बेलामा चाहिँ हामी बोल्न पाउँछौँ एकदमै सर्टली होइन, नत्र भने चाहिँ हामी गेस्टसँग इन्टरेक्ट गर्न पाउँदैन त्यति साह्रो।
ए जस्ट नर्मल हाई हेलो पर्सनल कुराहरू गर्न पाइएन अब, त्यो काम बाहेकको टपिक बाहेकको।
त्यो लाइक काम बाहेकको अरू अरू कुरा गर्न पाइएन, प्लस धेरै कुरा पनि गर्न पाएन कि लाइक पर्सनल रिलेसन राख्न खोज्नु भएन गेस्टसँग भन्नु।
ठिक हो, राम्रो हिसाबले लानु खोजेको छ, राम्रो हिसाबले लग्यो भने त राम्रै हुन्छ नि।
प्रपर ट्रेनिङ दिएर मात्रै सेलेक्ट गरे हुन्छ कि।
हजुर।
अब हाम्रो स्किल्स प्लस स्किल मात्रै भएर भएन, नलेज छ कि छैन त्यो सम्बन्धी, मान्छेलाई कन्भिन्स गर्न सक्ने पावर छ कि छैन पनि हुन्छ नि त। कतिपय गेस्टहरू त कस्तो ल्याङ ल्याङ गर्ने गेस्टहरू नै आइरहेको हुन्छ नि त। अब त्यो गेस्टहरूलाई हामीले कन्भिन्स गर्न सक्छ कि सक्दैन, त्यस उनीहरूले खोजेको कुराहरू हामीले प्रोभाइड गर्न सक्छ कि सक्दैन, हो सबै होटेल रिलेटेड सबै कुराहरू थाहा हुनुपर्छ कि।
हजुर हजुर। मेरो अस्ति एउटा स्पाको परेको थियो होइन, त्यहाँ चाहिँ अब सिधै के ल तपाईँ अब ह्याप्पी इन्डिङ गर्नुहुन्छ भने आउनु यति।
अब त्यस्तो हो।
मलाई थाहा थिएन, मलाई त्यो म केही नलेज छैन कि स्पाको अहिले छिरेको पनि छैन होइन, थाहा पनि थिएन। अनि इन्टरेक्ट गर्दा गर्दै प्यासेन्जरहरूसँग इन्टरेक्ट भएर अलिअलि थाहा भएको कि, अनि डाइरेक्ट त्यस्तो भन्ने क्या ह्याप्पी इन्डिङ गर्नु भए यति पैसा लाग्छ सिधै के। त्यस्तो त्यस्तो हुँदाखेरि हामीलाई नि अब इम्प्रेसन ब्याडै जान्छ नि त।
ए भनेपछि अलरेडी तपाईँले स्पामा काम गर्ने मान्छेसँग इन्टरभ्यू लिइसक्नु भयो अनि ए
स्पाको त मेरो पहिले मेरो फर्स्ट भिडियो भाइरल भएकै स्पाकै हो क्या युट्युबमा, किनकि त्यति बेला चाहिँ कस्तो पर्नु भएको थियो, ट्रान्सजेन्डर गर्ल पर्नु भएको थियो होइन, उहाँ पनि स्पाको रहेछ।
ए हो र? अँ अँ अँ
अनि अब कुरा गर्दा गर्दै उहाँले पनि डाङडुङ भनिदिनु भयो, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। अनि त्यो अलिकति त्यो अब 18 प्लसै टाइपको भयो क्या भिडियो पनि।
अँ अँ अँ
मैले मिलाएर युट्युबमा हालिदिएँ, अनि त्यो सुरुमै त्यो भाइरल भयो क्या।
ला हो र, फेरि यो कन्भर्सेसन नि भाइरल होला, अलिक के के गरेको गर्छु है मैले, फेरि के के बोले पनि हुनसक्छ फेरि।
अनि हाम्रो कन्भर्सेसन त के छ र?
होइन, मैले भन्नु खोजेको जस्तो मैले केही गलत इन्फर्मेसन पो दिएँ कि भन्ने पनि हुन्छ नि त फेरि। भनेपछि तपाईँले त खालि स्पाकै मान्छे भेट्नुहुन्छ त क्या?
खै अब स्पाकै पर्छ। मेरो अब स्पाप्रतिको इम्प्रेसन चाहिँ एकदमै अब स्पाको सबै त्यस्तो हुन्छ भन्ने थियो होइन, तर तपाईँसँग कुराकानी भइसकेपछि चाहिँ सबै त्यस्तो हुँदैन रहेछ भन्ने भयो।
हो।
तपाईँको त्यो फेसहरू हाल्ने मिल्छ कि मिल्दैन नि?
फेस नै नहाल्नु फेसको लागि मलाई लाज लाग्छ।
अँ किन हो र लाज?
होइन होइन, अब अलिकति कुराहरूमा सेक्रिफाइस पनि गर्नै पर्दो रहेछ हेर्नु लाइफमा होइन, अगाडि बढ्नलाई चाहिँ धेरै दुःख पाएपछि मान्छेले सुख पाउने बेलामा चाहिँ फेरि एकदम मजाले पाउँछ नि फेरि पाउन चाहिँ है।
अँ अँ त्यो त हो। अँ
अलिक दुःख चाहिँ हुन्छ, दुःख भयो भनेर हार मान्न चाहिँ भएन, गर्न छोड्न भएन।
ओ सही हो दिदी। अँ
अब स्ट्रगलको कुरा गर्ने भने त मैले लाइफमा धेरै स्ट्रगल गरेको छु। यो 30 वर्षसम्म त मैले कति स्ट्रगल गरेको गरेको कि यहाँसम्म आउनलाई नि मैले कसैको सपोर्ट नभइकन पनि म आफ्नो क्यापेबिलिटीले म आइपुगेँ हो कि यो ठाउँमा।
अँ हजुर हजुर
So it's really nice to talk with you है। कन्ट्याक्टमा बस्नु, if I can help of course गरिहाल्छु।
हजुर हुन्छ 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 हुन्छ। सो अलराइट गाइज, यो राइड चाहिँ कम्प्लिट भयो होइन। अनि मलाई जस राम्रो कुराकानी भयो होइन, दिदीले पनि धेरै कुराहरू भन्नुभयो, चित्त बुझ्दै कुरा भन्नुभयो होइन। जस राम्रो लाग्यो दिदी, हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much है। अनि जस अब मेरो चाहिँ इन्टेन्सन के थियो भन्दाखेरि अब त्यो दिदीलाई खासै थाहा रहन्छ नि त यता काठमाडौँमा अब ठाउँहरू। अनि सुरुमा दिदीले जानुपर्ने लोकेसनमा लगिदिएर अनि एकछिन वेटै गरेँ, किनकि फेरि फर्किने भन्नुभयो नि त। अनि एकछिन वेट गरिदिएको क्या मैले चाहिँ, यसो हेल्प पनि गरिदिउँ भन्ने हिसाबले। अनि जस राम्रै भयो, अब राम्रै मान्छेले हेल्प गरेको जस्तो लाग्यो होइन। अनि दिदीले लास्टमा भन्नुभएको छ नि त, अब मबाट केही हेल्प हुन्छ भने म गर्छु। अब त्यसलाई चाहिँ तपाईँहरूले नेगेटिभ रूपमा नलिदिनु होला होइन। त्यो दिदीले चाहिँ अब पोजिटिभमै, किनकि मान्छेलाई अब कुनै न कुनै अवस्थामा चाक पुसेर फालेको कागज त काम लाग्छ भने साँच्चै न साथीहरू, मान्छे त डेफिनेटली काम लाग्छ नि त कुनै न कुनै जिन्दगीको मोडमा गएर होइन। जस दिदीले भन्नुभयो नि त मबाट केही हुन्छ भने म गरिदिन्छु, त्यो भन्नु नै ठुलो कुरो हो क्या। किनकि अहिलेको यति स्वार्थी संसार छ, स्वार्थी जमाना छ होइन। होला भोलिको दिनमा हेल्प चाहिएला नचाहिएला, गर्नु होला नगर्नु होला, बट एटलिस्ट भन्नु नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो साथीहरू चिलमा हान्यो जे दिदीसँग भेटेर चाहिँ एउटा कुरा चाहिँ क्लियर भयो कि सबै स्पा र सबै मसाज सेन्टर चाहिँ नराम्रो हुँदैन, गलत हुँदैन होइन, राम्रो पनि हुन्छ। ल ए जा भने होइन, पोजिटिभ पनि हुने रहेछ भन्ने कुरा चाहिँ बुझियो साथीहरू होइन। खुसी लाग्यो किनकि मामफुले अब यस्तो हो, अब यो भिडियोको टाइटल र थम्बनेल हेरेर त ओहो फेरि स्पाको मान्छे परेछ भनेर पहिला पहिलाको जस्तै होला भनेर एक्सपेक्टेसन लिएर आउनुहुन्छ होला तपाईँहरू होइन। तर तपाईँहरूको पनि जे होस् आज अब सधैँ मामफुले स्पाको बारेमा त्यस्तै 18 प्लसै टाइपको भइरहेको थियो भने आज जसले पनि हेर्न मिल्ने मामफुले फ्यामिली फ्यामिलीले पनि हेर्न मिल्ने टाइपको भयो क्या। स्पाको दिदीसँग कन्भर्सेसन भनेपछि कति पोजिटिभ हुनुहुन्थ्यो, मलाई पनि एउटा पोजिटिभ भाइब्स चाहिँ दिएर जानुभयो यार मामफुले। म जसै कडा हो, यसरी पोजिटिभ भाइब्स चाहिन्छ मान्छेलाई होइन, यो सही लाग्यो मलाई चाहिँ। अनि त्यही हो साथीहरू है, अब स्पाको तपाईँहरूले अब के सोचेर हेर्नु भएको थियो तर मलाई थाहा भएन, बट यो चाहिँ एकदमै पोजिटिभ र राम्रो खाले प्यासेन्जरसँग चाहिँ कन्भर्सेसन थियो र यो चाहिँ सकिसकेको छ होइन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोमा एक लाइक पनि गरिदिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब पनि हानिदिनु होला चट्ट पारामा है त गाइज। यस्तो हो क्या कुरा चाहिँ खास के हो भन्दाखेरि स्पा र मसाज सेन्टरको चाहिँ मलाई ब्रान्ड एम्बेसेडरै बनाउनु पर्ने यार। हुन त केटा ब्रान्ड एम्बेसेडर केटा हुन्छ कि केटी हुन्छ त्यसको थाहा भएन, तर मलाई हाल्दा नि फरक पर्दैन है केटा हो। तर मामफुले स्पा मसाज सेन्टरहरूको चाहिँ ब्रान्ड एम्बेसेडर मलाई बनाउँदा नि केही फरक चाहिँ पर्दैन है मामफुले है गाइज है। स्पाको मसाज सेन्टरको कसैले हेर्दै हुनुहुन्छ भने यसो विचार गर्नु होला है। मेरो भिडियोहरू फेरि सबै स्पाहरूको छ नि त, अलिकति दामी भ्युज गएकोहरूको भनेको प्रमोसनको लागि यदि इच्छुक हुनुहुन्छ भने यस भन्नु होला, तर सही तरिकाले मात्र प्रमोसन गर्ने।